अधिकांश महिलाहरूले मलाई इनबक्समा पठाउने म्यासेज भनेको मेरो श्रीमान थर्ड पर्सन महिलासँग लागेको छ, महिलालाई कति सम्झाउँछु, श्रीमानलाई सम्झाएँ, कसैले सुन्दैन बुझ्दैन, मेरो जिन्दगी बर्बाद भयो, परिवारले पनि बुझिदिँदैन, के गर्ने होला भन्दै म्यासेज गर्नुहुन्छ। त्यो चर्न पल्केको पुरुष हो, त्यो जिन्दगीमा कहिले बुझ्दै बुझ्दैन। त्यो महिला मानवताको नाममा महिला व्यक्ति फोहोरी, त्यसले कहिले बुझ्दै बुझ्दैन। त्यो बुझ्ने गतिलो राम्रो व्यवहारको भएदेखि तिम्रो घर व्यवहार बिगार्नु हुँदैन भन्ने त्यसमा बुद्धि आउँथ्यो नि, मानवता आउँथ्यो नि, छैन। त्यसकारणले श्रीमानले हेप्ने, श्रीमानले चाहिँ तथानाम गर्ने, नराम्रो व्यवहार गर्ने, श्रीमतीलाई कदर नगर्ने भनेको चाहिँ एक महिलामा कमजोरीपन भएपछि यसले मलाई छोड्दै छोड्दिन, यसको म बिना कोही छैन, यसले सन्तान छोडेर जाँदै जाँदिन, मैले जसो गरे पनि यो मलाई नै कुरेर बस्छे भन्ने जब एक पुरुषमा धारणा हुन्छ तब न तिम्रो कुरा सुन्छ, न तिम्रो व्यवहार, न केही उसले वास्ता गर्दैन। त्यसकारणले आफू सक्षम हुनु जरुरी छ। कमाउनु पर्यो पैसा, पैसा हो सबैभन्दा ठुलो कुरो। जब तिमी आफू कमाउन थाल्छौ तिमीमा आत्मबल बढ्छ अनि पुरुषमा पनि डर सुरु हुन्छ, यसले छोडी भने मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने धारणा आउँछ। त्यसकारणले कमाउन जरुरी छ। जे हुन्छ गर, जस्तो हुन्छ काम गर। जब तिमी पैसा कमाउँछौ तिमीमा आफै तागत बल सबै थोक आउँछ। यो मुलाले छोडे के भो र, म लड्न सक्छु नि, आखिरी मैले आफै कमाएर खाइरहेको छु, आफ्नो लागि गरिरहेको छु, सन्तानको भविष्य पनि गर्न सक्छु भने योसँग किन गडगडाउने र? एकजनाको माया नपाउँदा मरिने त होइन नि भन्ने धारणा आउँछ। साँच्ची भनेको कमाउन आजैदेखि सुरु गर है त।